खाने अब खाने। रेखाको गति हेरिदिउँ न एक बाल्टी। यो सबै हाम्रो नेपाली गोर्खालीहरूको दाजुभाइहरूको घर। खानेकुरा बेचेको। पास भलाको छ्या। हेलो गाइस, गुड मर्निङ सबैलाई नमस्ते। This is Tilak Dhoj Lal from Myanmar and welcome back to my new vlog guys. 6 बजेर 34 मिनट बिहानको मर्निङ टाइम। धुम्म भछ आज त। हिजो ठुलो न ठुलो पानी परेको थियो, त्यही भएर होला नि आज त धुम्म भछ। रेखालाई पनि खास गरी सन्चो छैन, एउटा बसिरहेछिन्। म चाहिँ दोकान अगाडि बसिरहेको, हाम्रो पसल भनौँ न, हाम्रो पसल अगाडि बसिराखेको। अनि फुपू भदैनी चाहिँ ब्रेकफास्ट लिन गएछन्। ब्रेकफास्ट लिन थोपु अरे, नुडल्स अरे, अनि खाने हो। अनि खाएर म चाहिँ चाउमे बजार जाने काम छ। ग्यास सिलिन्डर सकेको थियो, ग्यास सिलिन्डर भरेर लिएर आउन पर्छ। बिजुली पनि आएको छैन हिजोदेखि त, न्युजमा देखेको थिएँ। यस्तो खाम्बा गुल्ट्यो अरे, 4-5 दिन लाग्छ। यस्तो होइन होला सायद, ठुलो खाम्बा हुनपर्छ। अनि टावर बनाउनलाई 4-5 दिन लाग्छ भन्ने न्युज चलेर आएको थियो। त्यही भएर ग्यास सिलिन्डर पनि सकिएको। हिजो त राम्रोसित पनि खान पाइएन। दाउरा फुकेर आगो बालेर बनाइथियौँ के अरे, बनाउन त गरी मजा आउँदैन, दुःख हुन्छ दाउरामा त। कहिले के हुन्छ, दाउरा भिजेको छ पानी परेर, त्यही भएर ग्यास सिलिन्डर भर्न जान पऱ्यो। ग्यास पनि किन्न मिल्दैन भन्ने त सुन्थेँ के अरे, खोजी हेर्न पर्ला नि, 2-3 ठाउँ छन् चाउमे बजारमा भेट्ने। ल गाइस, भ्लग नआएको पनि धेरै भयो। भ्लग बनाउँछु भन्दा भन्दै त्यस्तै छ गाइस त्यसको परिस्थिति पनि। आए फुपू भदैनी ब्रेकफास्ट लिएर। ला फेरि रहेछ खाने अब, खाने अब खाने। रेखाको गति हेरिदिउँ न एक बाल्टी। खाने अब ब्रेकफास्ट। मेरो थोपु, रेखाको नुडल्स, बनिताको थोपु। छोरी के खान्छ? हँ? हेलो।
हेलो।
हेलो गर्दैन त, हेलो। बजार हिँडेको 10 बजेर 15 मिनट भएछ। यहाँ हाम्रो भ्यान्टो मोटर बाबा राखेको छु स्टार्ट गरेर। यहाँ जाने अब। हिजो त क्लिनिक लगेको थिएँ रेखालाई, आज त जान पर्दैन, अलिक सन्चो लाग्यो, बिसेक लाग्यो भन्थ्यौँ के अरे, त्यही भएर म एक्लै जान्छु। गरम छ गरम, घाम चर्केको छ्या, 30 डिग्री सेल्सियस अरे। एसी छैन नि त सकिन्न, गरम भएर बर्बाद। बिहान त यसो धुम्मिया थियो, अहिले त घाम चर्केर भएछ। ल अब जाने। सब हरियाली हरियाली, मकै हरिया भछन्। हाम्रो गाउँको मन्दिर, दुर्गा मन्दिर, यता खेत। यो सबै हाम्रो नेपाली गोर्खालीहरूको दाजुभाइहरूको घर। यो त होइन, यो त स्याङ जातिको घर। आफ्टर 2 मन्थ्स भ्लगिङ गर्नलाई त अलिक आपतै हुँदो रहेछ, बोल्न अकमकाइन्छ। 2 महिना जति भयो नि त भ्लग नगराएको, त्यही भएर बोल्नलाई खास बानी हरायो भनौँ न। 5 किलोमिटर जति आइपुगिसक्यो। यहाँ डाँडा काँडा सब हरियाली। यतिखेर त साउन भदौमा त हरियाली हुन्छ, फागुन चैतमा त बर्बाद, सब अल्छी लाग्दो हुन्छ सुकेर। अहिले त हरियाली नै हरियाली, डाँडा काँडा, माथि बादल। Good view guys, view point त सकत छ नि यहाँनिर। ल, अब लेफ्टतिर लाग्ने हाइवेदेखि मार्केट जानको लागि देब्रेतिर। अलि आस्ते जान पर्यो नि, स्लो डाउन। ठुलो मोटर आउँदैछ उता। पास। चाउमे अरे, चाउमे मार्केट, चाउमे सहर हाम्रो गाउँदेखि लगभग 16 किलोमिटर जति छ, 10 माइल जति भनौँ न। लगभग आधी घन्टा उपरै लाग्छ। अहिले चाहिँ 11 बजेर 10 मिनट भइसकेछ। ल, हाम्रो हस्पिटल आउन पऱ्यो भने यहीँ आउन पर्छ, यहीँ अघि हस्पिटल। म्यानमारको स्याङ स्टेटको चाउमे भन्ने सिटीको हस्पिटल। हाम्रो के के भयो भने त्यहीँ हस्पिटल आउँछौँ। सानोतिनो हो भने त क्लिनिक जान्छौँ, डाक्टरको क्लिनिकमा गएर देखायो। एकदमै ठुलो भयो भने बल्ल हस्पिटल जान्छौँ। हस्पिटल पनि खास गरी राम्रो छैन हस्पिटालिटी म्यानमारको त थाहा नै छ होला सबैलाई। पोलिटिकल सिचुएसनले गर्दाखेरि यसो खोलेर बताउन पनि नसकिने, खोलेर बताउन पनि नपाइने, बर्बाद छ गाइस, के भन्नु। बजारमा त धुम्मे रहेछ, घाम खास चर्के छैनन्। हाम्रो घरतिर, हाम्रो गाउँमा त पुरा घाम चर्के त, पानी ठोक्छ होला कतिखेर। मार्केट एरिया आइपुग्यो, यहीँ हो मार्केट, चाउमे सिटीको मार्केट। पहिला त ऊ मान्छे भिड हुन्थे, डङ्गै हुन्थे मान्छे, क्राउड भिड लाग्थ्यो। अहिले त छैन खास गरी। इकोनोमी पनि डाउन भएको भएछ, के गर्नु। ग्यासको दाम पनि लादी चढेछ भन्थे। पहिला पनि 2500, 2700मा मिल्थ्यो एक बिसालाई। अहिले त एक बिसालाई 6500 अरे। बर्बाद गाइस। यहीँनिर छ भन्थे, सधैँ किन्ने ठाउँमा त सके रहेछ। नयाँ ठाउँ हो, कहाँनिर हो कुनि, फोन नम्बर मात्रै थियो, लोकेसन नै थाहा भएन। यहाँनिर खोज्न पर्ला, ग्यासै किन्न मिल्दैन भन्थे। आउँ आउँ, देखेँ देखेँ, हो त्यहीँ छ। ल, ग्यास भर्न लगाएँ, 6500 अरे एक बिसालाई। अब सामान अलिअलि किन्न पर्यो, अनि पछि बल्ल ग्यास चढाउन पर्यो। अहिले नै मिल्दैन भन्थे। ल, सामान गएर किन्न पर्यो अब। खानेकुरा बेचेको हाम्रो भ्यान्टो मोटर। ऊ कस्टमर ड्याम रहेछन् आज, बिजी छ। सामान त मगाएर भ्याए के अरे, अर्डर दिएर भ्याए, अब चढाउने। सामान चढाएर नि भ्याउनु, अन्न धुन्न पानी पर्यो। अनि पानी परेर बिटो भयो के अरे। अहिले ग्यास सिलिन्डर लिन हिँडेको, ग्यास सिलिन्डर लिएर भ्याएर टाप घर फर्किने। लगभग अहिले 12 बजेर 43 मिनट भइसकेछ। पानीले गर्दाखेरि ढिलो भयो। घरमा सोधी हेरेको फोन हानेर बिजुली पनि आयो अरे के अरे, टेन्सन छैन। भात पकाएर त खायो होला नि बिजुलीमा। ग्यास चढाउने ठाउँमा त भल आएछ बिजोग, पानी नै पानी छ। यहाँ उत्रिने ठाउँमा पनि पानी। छ्या। पास भल आएको छ्या। पानी नाला नालामा नबगेर रोठामा बगेछ। ल, अब सामान चढाउन रहेछ, अन्डा चढाउन रहेछ, अनि फर्किने घर।
फर्केको गाइस, अनि भ्यान्टोमा पनि डिजल हाल्न पर्ने थियो, डिजल हालेको अहिले हाल्दैछ। डिजलको दाम पनि लादी चढेछ, 2215 च्याट अरे एक लिटरलाई। बर्बाद। यहाँसम्म अलिकति चढाएको छु। ग्यास सिलिन्डरहरू चाहिँ पछि छ, ऊ त देखिन्न होला पछाडि। ल अब भ्यायो, फर्किन पर्यो।ဟုတ်တယ် မရဘူးဗျ။ यतातिर त घाम चर्किएको बिजोग, बजारमा त पानी परेर भएको थियो मार्केटमा। त्यही पानी पर्नाले 1 घन्टा जति ढिलो भयो। पानी रहन्छ कि भन्दै थेर्दा थेर्दै थेर्दा थेर्दै पानी नै नरहेर भटरा छ कि आएको छैन। यता आएको छैन, कटिन्छ। इस, के भयो? के किचेको? घाम चर्केछ। हाम्रो गाउँमा पनि घाम चर्केछ होला। पानी परेन भन्थ्यौँ के अरे, फोन हानेर सोधेको थिएँ। यहाँ मोनेस्ट्री हो साङ जातिहरूको, बुद्धिस्ट टेम्पल। ल, आइपुग्यो घर। 1:30 भएछ। टिक्रिकै घाम लागेछ, पानी पनि पेतर पेतर परेरहेछ। ल, अब सामान झार्ने फटाफट। के पकाएर खाएको नि घरमा? ग्यास सिलिन्डर त बल्ल लिएर आएँ, बत्ती आछ भन्थ्यो के अरे, पकाएर खायो होला नि निश्चय। मेरो ब्याग पैसाको सामान अलिकति, नोटबुक। गुड इभिनिङ, 5 बजेर 13 मिनट। यसो उता जानु पर्यो, फुपू भदैनी के हल्ला गरिरहेछन् कुनि। रेखेमाई दोकानमा छिन् के अरे, सन्चो लाग्यो अरे आज त। यताउता हिँड्ने हिँडिछिन् पनि, बोल्न अलिक हप्पा छैन, स्वरै सुनिन्न। यहाँ हाम्रो बुढो मोटरसाइकल, 2008 मोडल, चाइनिज ब्रान्ड। ल जा अरे। उहाँ हाम्रो भ्यान्टो हुन्डाईको ग्रान्ड स्टार एक्स, यो पनि बुढो मोडल, 2007। फुपू भदैनी फेरि खै पानी चुहिएको नि?
उताको बाछिटो है।
बाछिटा हो। मकै पनि ठुला भइसके। मकै रोप्दाखेरि भ्लग बनाएको थिएँ, अनि त्यहाँदेखि बनाउँदै बनाइएन। अहिले त घोङ्गा खाने पनि भइसके। अलिक भएको छैन होला खान त। पहिला चरायो अनि बल्ल खायो। योपालिको पञ्चमी कति तारिक अरे? पञ्चमीमा मकै चढाउने हो अनि बल्ल खाने हो। चढाउने भयो होला नि पञ्चमीमा? हुन्छ। हँ?
चढाइहाल्ने, बल्ल खान पाइन्छ।
मकै चढायो अनि खान पाइन्छ, नचढाइकन नखानु अरे हाम्रो बुबाले भन्नुहुन्थ्यो। मकै चढाएर अनि बल्ल खानु आफूले अरे। के तरकारी खाने त? हजुर, हजुर। ल, अब दोकान बन्द गर्ने 7 बजेर 49 मिनट भइसकेछ, 8 बज्न थाल्यो। मोनेस्ट्रीमा पनि प्रार्थना गाउँदैछन् आज। बहिनीले त्यता बन्द गर्दैछिन्, मैले यता बन्द गर्नु पर्यो। ताला बोक्न पर्यो पहिला, ताला चाबी। ल, टाकटुक बन्द अब। खोइ बत्ती। अनि आजको भ्लग पनि यहीँ एन्ड गर्छु गाइस। कस्तो लाग्यो, राम्रो नराम्रो यसो भनिदिनु होला।
लाइक पनि गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। Thank you for watching guys. धेरै दिनमा भ्लग बनाएको के अरे, बोल्नै अकमकाइन्छ। Okay guys, thank you, bye bye.